भन्ने आशा गर्दछु। सो मेरो एनपी भन्छ, तपाईँहरूलाई स्वागत छ।
बिस्तारै बिस्तारै
सो आज चाहिँ मसँग हुनुहुन्छ हाम्रै गाउँको सल्यान कुमार गाउँपालिका वडा नम्बर कसो
3 नम्बर वडा।
3 नम्बर वडाको हाम्रो मेरो आफन्तै मामा पर्नुहुन्छ। सो उहाँ चाहिँ 2-3 वर्ष रोजगारीको लागि विदेश जानुभएको थियो। कुन ठाउँहरू गएको?
यो खाडी मुलुक हो मलेसिया।
मलेसियातिर जानुभएको थियो। र म यहाँलाई सोध्न चाहन्छु कि मलेसिया जान ठिक हो र मलेसिया जान ठिक होइन, यो सोध्छु।
रोकेरै कुरा गरौँ न अब, ल भनौँ न,
र अलिकतिले नयाँ जाने भाइ बहिनी दिदी दाईहरूलाई के कसो सुझाव हुन्छ अलिकतिले भनिदिनुहुन्छ उहाँले। सो यति मलाई भनिदिनु होला। अनि तपाईँको व्यवसाय कस्तो भयो त?
मेरो पनि अब त्यस्तै हो। अब मलेसिया जानु भन्नाले पनि अब नेपालमा रोजगार त्यस्तो छैन होइन, यहाँका नेताहरूले चाहिँ अब रोजगार गराइदिने जस्तो अवस्था पनि छैन अहिलेको अवस्थामा हेर्ने हो भने। तर मलेसियातिर जानुहुन्छ भनेपछि आफूले सिप सिकेर
रोकेरै कुरा गरौँ न,
हजुर।
र केही कुराहरू चाहिँ सिकेर मात्र जाने र लेख पढाइ भयो भनेपछि वहाँ गएर आफूलाई राम्रो काम मिल्ने र राम्रो जस्तै अब काम पनि मिल्ने, बास त्यस्तै पनि पाउँछ र सबै ठिकै हुन्छ। अब केही सिप नसिकेर जाने भने त तपाईँको धेरै कठिनाइहरू हुन्छन्। अब आफूले पनि अब धेरै पढ्नुपर्ने हुन्छ अनि हामीले पनि अब त्यति पढेका थिएनौँ र पनि हल्का पल्का सिप थियो र ठिकै छ भनौँ न अहिलेसम्म।
अनि त्यहाँ तपाईँको यो भाषाहरू केही यताउताले गर्दाखेरि केही चाहिन्छ?
ल रोकेर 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 ठिकैतिर ठिकैतिर
भाषा अब कि त अब आफूले इङ्ग्लिस पढेको हुनु पर्यो होइन, इङ्ग्लिस आउनुपर्ने हुन्छ, नत्र भने वहीँको भाषा हुन्छ, नत्र भनेपछि समस्या चाहिँ हुन्छ त्यसमा।
समस्या भन्नाले हाम्रो कतिपय चेलीबेटीहरू अनि भनौँ न केटा भाइ दिदीबहिनीहरू सबै यताउता दुःख पाएको हुँदो रहेछ है।
रोकेर गएर राम्रो थियो के, रोकेर
दुःख पाएकोहरू हुन्छ। अब त्यहाँनिर कस्तो हुन्छ भने कोही केटाहरूसँग लाग्ने होइन, कोही गाँजा त्यहाँको खाने लोकलहरूसँग लगाएर चाहिँ अब कसैले पैसा नपठाउने घरमा अब जो छोराछोरी बिर्सिने गर्छन्, तर त्यस्तो चाहिँ गर्नु भएन। अब आफ्नो गन्तव्यमा केमा गर्न गएको हो, के गर्न गएको हो, घरको दुःख पीडा सम्झेर चाहिँ अब मिहिनेत गर्ने, राम्रो कमाउने। अब कमाइ समाइ छैन भने पनि आफूले चाहिँ त्यहाँनिर अब पार्ट टाइम ड्युटी गर्न पनि सकिन्छ होइन, त्यस्तै हुन्छ। अब आफूले सोचेको जस्तो चाहिँ हुँदैन, अब तैपनि गर्नुपर्ने नै हुन्छ। अब नेपालको जस्तो हुँदैन अर्का देशमा, त्यही हो।
अनि तपाईँलाई सुरुमा जाँदाखेरि चाहिँ कहाँदेखि कुन थ्रुबाट म्यान पावरदेखि जानुभयो कि यता डाइरेक्टै फ्री भिसा फ्री टिकट हो हजुरको?
म चाहिँ अब यो फ्री टिकट फ्री भिसा नै हो गएको चाहिँ, म मेन पावरबाटै गएको हुँ। तर जानुहुन्छ भने कोही एजेन्टबाट चाहिँ नजानु होला, फसाउँछन् मान्छेले।
अनि तपाईँको पैसा चाहिँ ओभरमा कति पैसा लग्यो नि, तपाईँको कतिसम्म गयो यता उता जाने अलिकतिले बताइदिनुहुन्छ कि?
कस्तो जाने
जाने पैसा यति एजेन्टले कति लग्यो पैसा भन्नु अलिकति?
ल यसमा बसेर गरौँ क्या अब।
एजेन्टमा होइन, जिरो कस्ट हो होइन। अब आफूले चाहिँ यहाँबाट गएको फ्री टिकट फ्री भिसामा चाहिँ अब यस्तो हुन्छ, यहाँबाट आफूले गएकोहरू चाहिँ तिनीहरूले चाहिँ भाडा चाहिँ त्यहाँनिर पछि दिन्छन् आफू सेलेक्ट भएपछि त्यो कम्पनीको इन्टरभ्यूमा। अब भएन भने त अब आफ्नो गाडी भाडा खाना साने यताउता अब सबै पैसा जान्छ भनौँ न। तर उता जानुहुन्छ भनेपछि फ्री टिकट फ्री भिसामा आफू चाहिँ सेलेक्ट भइयो भनेपछि इन्टरभ्यूमा तपाईँले उहाँसँगको पैसा लाग्ने छैन। अब त्यो चाहिँ सबै कम्पनीले नै बेहोर्छ।
ल सक्यो भिडियो अब।
सो हामी यति भन्दै चाहिँ हामी अहिलेसम्म यहीँ छुट्टिन्छौँ। सो लामो भिडियो पनि भयो, यति गर्दै चाहिँ अलि अर्को भिडियो ल्याउनेछौँ र यो कुराकानी अलि लामो हुने भयो त गफ गफ भइसक्यो।
ल बाई बाई। घाप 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 घाप।